नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा प्रखर वक्ता खेमराज सेडाईसँग हामी संवाद गर्दैछौँ। खेमराज सेडाईले जति बेलादेखि सामाजिक सञ्जालमा सञ्चार माध्यममा बोल्न थाल्नुभयो, उहाँले जुन एजेन्डा अगाडि सार्नुभयो त्यो एजेन्डा अब करिब करिब नजिक नजिक आएको आभास हुन थालेको छ। हामीले पटक पटक उहाँलाई कहिले हो परिवर्तन, कहिले हो भनेर सोधेर सायद इरिटेट बनाएका थियौँ, तर अब परिवर्तनको सङ्घारमा हामी उभिएको जस्तो आभास हुन थालेको छ। यद्यपि अझै बाँकी धेरै नै छ, हो कि होइन, कहाँ पुग्यो अवस्था? आजको चुरो कुरोको चुरो बहसमा उनै खेमराज सेडाईसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा खेमराज सेडाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद उमेश बाबु।
अहिले जे स्थिति भइरहेछ नि, यो मैले यहाँलाई पटक पटक सोद्धा सायद यहाँलाई इरिटेसन पनि लागे जस्तो अनुभव हुन्थ्यो। आउँदैछ, हुँदैछ, अब डिजास्टर हुँदैछ भन्नुहुन्थ्यो यहाँले। अहिलेको वातावरण हेर्दा अवस्था त्यस्तै त्यस्तै देखिन्छ। तर जे भइरहेछ अहिले 86 वर्षीय नवराज सुवेदीको नेतृत्वमा जुन आन्दोलन परिचालन कमिटी यहाँहरूले बनाउनु भयो, यसको सम्पूर्ण आर्किटेक्ट भनेको खेमराज सेडाई हो भन्ने बजारमा व्यापकता छ। कुनै समय यहाँलाई मान्छेले व्याख्या गर्नु पऱ्यो भने यहाँका बैरीहरूले यसको नेता भनेको नवराज सुवेदी त हो नि भनेर इङ्गित गरेका, सामाजिक सञ्जालमा खिसीटिउरी गरेका मलाई प्रशस्तै कुराहरू थाहा छन्। आज नवराज सुवेदीको नेतृत्वमा जुन किसिमको आन्दोलन परिचालन कमिटी बनेको छ, यहाँलाई कस्तो लागिरहेछ र आर्किटेक्ट चाहिँ खेमराज सेडाई हुन् भनेर यदा कदा बजारमा व्यापक हल्ला छ, के हो वास्तविकतामा? यहाँबाट सुरुवात गरेँ।
बजारमा त के हल्ला छ कसो छ भन्ने कुरा अब बजारको कुरा बजारमै छाडिदिनुहोस्। र त्यस कारण अहिले जे भइराखेको छ
आर्किटेक्ट तपाईँ हो?
होइन, त्यस्तो आर्किटेक्टमा म हुनेमा त्यत्रो मलाई गुण पनि छैन। हेर्नुहोस्, म एउटा चाहिँ लो प्रोफाइलमा बसेर काम गर्ने मान्छे हुँ। र त्यस कारणले कुरा के छ भने यी सबै चिजहरू जुन तपाईँले मलाई सोध्नुहुन्थ्यो, तपाईँहरूले मलाई इरिटेट बनाउनुहुन्थ्यो, खोइ त तपाईँले भने मिल्यो कि मिलेन, मिल्दैन, तपाईँ त खालि फलाकी मात्रै रहनुहुन्छ भन्नुहुन्थ्यो। त्यहाँदेखि यो कुरा के हुन्छ भन्नुहुन्छ भने अनुभव भने सबैभन्दा ठुलो कुरा हो। लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ कि चाहिँ नि सबभन्दा ठुलो ज्ञान अनुभवको ज्ञान हो। र त्यस कारणले कुरा के छ भने कुनै पनि ठुलो चाहिँ नि व्यक्तिले, महत्त्वपूर्ण व्यक्तिले आगाले पोल्दैन भने पनि हामी आगो छुँदैनौँ, आगाले पोल्दैन भनेर लेखिदियो भने पनि हामी छुँदैनौँ। किनभने हाम्रो अनुभवले के भन्छ, आगाले पोल्छ भन्ने छ, लेख्दैमा आगो छुइँदैन भनेर। त्यस कारण कुरा के छ भने जुन देखियो, जुन राजनीति नेपालको राजनीति देखियो र म त एउटा सिजन पोलिटिसियनसँग बसेर मैले काम गरेँ, त्यो देख्दाखेरि मलाई आइहाल्यो अब के त भने धेरै टिक्दैन यिनीहरूले, जुन हालतबाट देश लगे अब धेरै जाँदैन भन्ने सिलसिला मैले भने हो। हेर्नुहोस्, अब अहिलेको परिप्रेक्ष्य हेर्दाखेरि चाहिँ त खोइ अब हलासको स्थिति मैले देखेँ। देख्दाखेरि चाहिँ नि अब गणतन्त्र आयो रे। अब गणतन्त्र आउँदाखेरि चाहिँ नि राजा ज्ञानेन्द्रले केही नै गरेको छैन। एउटा आह्वान के त गर्दाखेरि यत्रो तहल्का मचियो। मल्किँदाखेरि चाहिँ नि उसको उहाँ हिँड्दाखेरि त्यत्रो जनमानस भयो। अस्ति गोर्खामा चारैतिर घडै घडा भयो। ओलीजीले के भन्छ ज्ञानेन्द्रले थुन लिन्छु भन्न थाल्नुभयो कठैभरि। ओलीजी, ओलीबा, तपाईँले कस्तो प्रधानमन्त्री मेरो देशले पाएछ है, कति तल्लो स्तरको सोचाइ भएको प्रधानमन्त्री, गणतन्त्र त उहाँले मात्रै मनपरी बोलिरहनु पाउनु हुँदो रहेछ कि राजा ज्ञानी उसलाई गाली गरेछ कि कुनै नेतालाई गाली गरिरहेछ कि नेता चोर फटा भनेको छ कि, यिनीहरूले जति मुख छाडे उसले त केही नै गरेको छैन। त्यसमा कस्तो गणतन्त्र रहेछ, ओलीलाई मात्रै आएछ गणतन्त्र, उसलाई लाज लाग्नु पर्ने फट्याइ गरेर हिँडेको छ। होलीमा ल अन्त त के त भनेदेखि चाहिँ के गर्यो त भनेदेखि चाहिँ ऊ आयोजकले सिकायो, होलीमा कसले सिकायो ओली चोर देश चोर भनेर। त्यो कर्तृत्वको कमाइ हो। यदि दिमाग भएको मान्छे हो भने, उसको दिमाग छ भने राज्य चलाउँछु भन्ने मान्छे भने त्यो कुकुर जस्तो भएर चाटेर बस्नु हुँदैन हो नि। उसले राजीनामा गरिसक्नुपर्छ, जानु हुँदैन। आफू जिउँदै हुँदा आफ्नै कप स्थापना गर्नुहुन्छ उहाँ, संसारमा कहीँ पनि छैन। जिउँदै हुँदा आफ्नै कप आफैले उद्घाटन गरे भने आफ्नो श्राद्ध आफैले गरे जस्तो गर्नुहुन्छ। त्यसपछि गुन्डा लिएर जानुहुन्छ उहाँ, त्यहाँ नारा लागेको छ ओली चोर देश चोर। देशको प्रधानमन्त्रीलाई के त भनेदेखि चाहिँ नि सुरक्षा दिने सुरक्षा निकाय छ, मिलिट्री छ, पुलिस छ, उहाँ गुन्डा लगाएर पिटाउनुहुन्छ। अनि त्यो पिटाइ खाने चाहिँ के त भनेदेखि चाहिँ जेल जान्छ। गुन्डाले के गर्छ त, माला लाउँछ। उहाँका गुन्डाहरूले चाहिँ टङ्क दाहाललाई शुद्ध उहाँ माफी माग न तैँले मार खान्छस् भनेर के त भनेदेखि चाहिँ नि अमेरिकाको टङ्क दाहाललाई शुद्ध खबर जान्छ। त्यहाँ यी चिल्लेका छन्, शेरबहादुरजी हिजो चिल्लिँदै हुनुहुन्थ्यो, उहाँले चुनौती दिनुभएको छ।
उहाँले त चुनौती नै दिनुभयो नि राप्रपाको अध्यक्ष।
अब कसले होइन कसले कसलाई चुनौती दिने हो? त्यस कारणले चाहिँ बौलाएपछि शेरबहादुरजी कहाँबाट उठाउनु भयो र शेरबहादुरजी त मलाई लाग्यो काङ्ग्रेस होइन, विश्वेश्वर प्रसाद कोइरालाको झड्केलो पुत्र हुँदो रहेछ उहाँ। विश्वेश्वर प्रसाद कोइरालाको सिद्धान्त के? कसले जन्म दियो नेपाली काङ्ग्रेस? विश्वेश्वर प्रसाद कोइरालाले जन्म दिए। हामी त उनले जन्म दिएमा हामीले काम गरे हो। के भनेको थियो विश्वेश्वर प्रसाद कोइरालाले? नेपाली काङ्ग्रेसको मेन मेनिफेस्टो सिद्धान्त के हो? संवैधानिक राजतन्त्र, प्रजातन्त्र, राष्ट्रियता र समाजवाद। त्यही हो नि विश्वेश्वर प्रसाद कोइरालाको नि। जहिले पनि विश्वेश्वरले के भनेर जानुभयो? विश्वेश्वरले के भनेर जानुभयो भने राजाहरू जनउत्तरदायी हुन्छन्, राजाहरू राष्ट्रिय हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने के हुँदैन त देश रहँदैन, देश रहेन भने काङ्ग्रेस रहने कहाँबाट आयो? र त्यस कारण राजाहरू निरङ्कुश हुन खोज्छन्। त्यो निरङ्कुशतालाई के गर्नुपर्छ त प्रजातन्त्र बाँधेर अगाडि लग्यो र लग्यो भनेदेखि चाहिँ यो देशमा केही पनि हुँदैन भने। सन्त नेता कृष्णप्रसाद भट्टराईले जुन दिन गणतन्त्रमा जाने भनेर काङ्ग्रेसले निर्णय गर्यो त्यही दिन उहाँले के त भने राजीनामा पठाइदिनु भयो। राजीनामा पठाइसकेपछि त्यो खबर लिएर आउने अहिलेका चाहिने अहिलेका राष्ट्रपति रामचन्द्र पौडेललाई उहाँले रिसाउनु भएको थियो, लोप्पा देखाएर उहाँले भन्नुभएको थियो बाहुन सिद्ध्याइस्, आफ्नो खुट्टा आफै बन्छरो हानिस्, बेला भएको थिएन सक्छ। कत्रो हेर्नुहोस् स्टेट्सम्यान भने त्यस्तो छ, उनीहरू कत्रो सोचाइ रहेछ। आज उनीहरू मरेर गए, मरेर आज काङ्ग्रेसको दुर्गति, आज यिनलाई लाज लाग्नुपर्ने। आज काङ्ग्रेस बैसाठी टेक्न शेरबहादुर रामचन्द्र पौडेलजी काङ्ग्रेसलाई चाहिँ के त नेपाली काङ्ग्रेस जिन्दाबाद भोट के त हँसी हतौडामा गएर यिनीहरूले त्यो दिन नेपाली काङ्ग्रेस इतिहास समाप्त पारे जब प्रचण्डलाई साथमा लिएर हँसी हतौडालाई भोट मागे यिनीहरूले नि। यिनीहरूले भनी ठाने चाहिँ के त भने हामीले जे गरे नि हुन्छ, जसो गरे नि हुन्छ। अब त लोप्पा खायो नि त। त्यहाँदेखि हिजो त्यति तल्लो स्तरको बोली, आज हेर्नुहोस् गालीको धारा प्रवाह। आज काङ्ग्रेसले सोच्ने बेला आएछ, यदि काङ्ग्रेसको अस्तित्व बचाउने हो भने काङ्ग्रेस सोच्ने बेला आएछ। र त्यसमा यी बौलाएर
अब प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति साँचो हो या होइन?
होइन के होइन के
आज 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 राजधानी दैनिकले पत्रिकाले नै लेखेको छ कि राजा ज्ञानेन्द्रलाई जेल हाल्ने तयारीमा प्रधानमन्त्री ओली, भारतलाई देखाइदिने तयारीमा प्रधानमन्त्री ओली।
होइन अब सिद्धिपछि त्यही हो। जब उहाँले सिद्धिनुहुन्छ नि, जब भारतले भेट्दैन प्रवासी, कहिलेकाहीँ के छ भने छोराले बाउली छोराले बाउलाई भन्छ कि बुढा तँलाई देखाइदिन्छु भनेर, होइन के देखाउनु त्यसले? आफै हेर्ने, अब देखाउने होइन, आफ्नो कर्तुतहरू हेर्ने, आफ्ना काला कर्तुतहरू, जुन काम उहाँहरूले गर्नुभयो नि, गिरिटी बन्धु राम्रो काम त्यही गर्नु भएन। वाइड बडीमा त्यो तिनवटा कर्मचारीले मात्रै जम्मै प्लेन खाएछ। त्यो बेलाको मन्त्री कहाँ गयो त? उहाँ प्रधानमन्त्री शेरबहादुर प्रधानमन्त्री, प्रचण्ड प्रधानमन्त्री कहाँ गए ती? त्यो बेलाको सञ्चालक समितिको अध्यक्ष कहाँ गयो? के मान्छेले ठुल्ठुलो हेरेको छैन। यसै यिनले के त भने आज धारा प्रवाह हिजो शेरबहादुर त्यति भन्नु पाएको छैन, आज के 50,000 गाली आएछ, स्याबासी त पाएन। खुरुक्क लाएर जबकि राजाको स्वागतमा त्यति मान्छे देखिसकेपछि यदि जनता यिनीहरू जनता कोही पनि छैन। यो त कस्तो भयो भनेदेखि चाहिँ एउटा मन्त्री भाषण गर्न थालेछ, मन्त्री भाषण गर्न थाल्यो, मान्छे टन्न चाहिँ उठ्दै उठ्दै गयो, उठ्दै चाहिँ लास्टमा एउटा मान्छे उभिरहेको रहेछ। तपाईँले मेरो भाषण सुन्नुभयो राम्रो लाग्यो भन्दा तपाईँको भाषण राम्रो लागेन गुन्द्री लिने वर्ष भने गुन्द्रीमा उभिएर भाषण गरेर आएको छ कि हो नि भने आज तपाईँ यिनीहरूको जनता त छोडिसक्यो हेर्नुहोस्। त यो कुरा त यिनीहरूले बुझ्नु पर्ने हो, बुझ्दैन।
तर तपाईँले यो भनिरहँदा जस्तो अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले जेल हाल्ने चेतावनी दिनुभयो, यो भारतको षड्यन्त्र हो भनेर भनिरहनु भएको छ प्रधानमन्त्रीले र भारतलाई देखाइदिन्छु भन्नुभएको छ।
होइन
हुन त उहाँलाई आर्जु देउवालाई भारत पटक पटक पठाउनु भयो, आफू भारत भ्रमणमा जानका लागि लालयित हुनुहुन्छ, फेरि पनि सकारात्मक रेस्पोन्स नआएपछि उहाँ उत्तेजित हुनुभयो होला। एक त्योभन्दा अगाडि उहाँले एउटा कविता पनि लेख्नुभयो, मूर्तिचोर र भाइमारा भनेर। त्योभन्दा अगाडि प्रचण्डले भाइमारा मूर्तिचोर सुन तस्कर भन्न पनि भ्याए र अस्तिको दिन प्रचण्डले म बाँचुन्जेल यो देशमा गणतन्त्र जाने र राज संस्था फर्किन सम्भव छैन, म दिँदै दिन्न। यी अभिव्यक्तिलाई कसरी हेर्ने?
अनि यो अब त्यसलाई अब सायद प्रचण्डजीको दिन आइसक्यो होला त्यसो भए है। यो देशमा गणतन्त्र गयो गयो, राज संस्था आयो आयो ल भन्नु भएन कि हामीले पनि हिसाब किताब गरेको छ। यिनीहरूले के गरेको भने म जस्तो मान्छेले के भन्नु हुँदैन थियो त, गणतन्त्र गयो भन्नु हुँदैन थियो। कसले खायो त? यिनीहरूले खायो नि। र त्यस कारण उहाँलाई लाज लाग्नुपर्ने। प्रधानमन्त्री भएको बेला राति 12 बजे खुफिया एजेन्सीको चिफ त्यो सामन्त गोयललाई भेटे होइन, भेटेपछि उहाँले भुद्रगोल सुरु गर्नुभएको होइन।
सामन्तको
आफू हुन्थ्यो सबै ठिक, प्रचण्डजी फुर्ती दिनुहुन्छ आज आएर भाइ मारेर दाइ मारेर भन्नुहुन्छ, 5000 मारे जिम्मा लिए होइन। र त्यसमा उहाँका कमिज आज चाहिँ के त भनेदेखि चाहिँ नि निचर्यो भने अहिलेसम्म तर रगत आउँछ चाहिँ। यी चाहिँ के त भने चाहिँ नि रक्त पिपासुहरू चाहिँ फुर्ती दिएर कुरा गर्नु पर्दैन, बुझ्नु भएन। त्यस कारण बाँचन्जेल होइन, सायद उहाँलाई थाहा भयो होला कहाँ भन्दैछ, दुई प्रकारको सुसाइड हुन्छ, कसले गर्यो सुसाइडको कुरा आइसक्यो उहाँलाई नि। र त्यस कारण उहाँ अहिले के त भनेदेखि चाहिँ काठमाडौँमा मेलम्चीमा दनक खाइसकेपछि अधिराज्यभरि उहाँको जब पुत्ला जल्न थाल्यो, जब फोटो जल्न थाल्यो, जलिसकेपछि अब यहाँ तलमाथि पर्छ कि भनेर तराई तराईको बोर्डर बोर्डर हिँड्नु भएको छ। कारण के छ, त्यहाँ सट भागेर पारिपट्टि जानलाई हेर्नु, त्यो हामीले बुझेको छैन कुरा। त्यस कारण यो त नालायक भइसक्यो। अब यिनीहरूले के त भने कस्ता मन्त्री जसले यो देशलाई के गर्यो त भनेदेखि चाहिँ नि यो देशलाई के गर्यो त, अँध्यारोबाट उज्यालोतर्फ लग्यो, 18 घन्टा लोड सेडिङ कटायो, त्यो नै के हो त भने त्यसलाई निकाल्न षड्यन्त्र। अनि महामहिम मन्त्री भन्नुहुन्छ यो त होइन, यो कुलमानले गरे हो र इन्डियाले गरे, त्यसलाई लाज लाग्न पर्ने, नाङ्गो भएर त्यो के गरिरहेको छ त, भाषण गरिरहेको छ र भोलि यस्ता मान्छेहरू घिसारिन्छन् भन्नु हो।
लोड सेडिङ हुँदैछ,
अर्को मन्त्री के, अर्को परराष्ट्र मन्त्रीजी भारतबाट आउनुहुन्छ, 12-15 दिन संसारमा परराष्ट्र मन्त्री पछि थाहा छ आउनुहुन्छ। अनि एयरपोर्टमा के भन्नुहुन्छ त, भारतको कुनै पनि ऊ रहन्छ यहाँ हाम्रो मन्त्री पछि चेन्ज गर्ने, यो सरकार यो व्यवस्था फाल्ने रहन्छ भनेपछि उहाँले के गरिदिनु भयो त, यो भारतको एउटा पार्ट बनाउनु भयो।
यो सरकार ढाल्ने, यो व्यवस्था फाल्ने, डेमोक्रेटिक सिस्टम सुरक्षित छ भन्ने।
उहाँलाई हिसाब किताब हुन्छ त्यो भोलि। उहाँहरू भन्नुहुन्थ्यो विदेशी एजेन्टको खेल, विदेशीको खेल, भारतको खेल, उहाँले भन्नु पऱ्यो नि त। अब ओलीले भन्नु पऱ्यो नि त कसको खेल हो भनेर। उहाँहरू वापसी गरे होइन, ओलीले भेटेन भनेर, फेरि ओलीले भेट्छ कि भनेर उहाँलाई पठाए कि जनताले आउँदो छ। र त्यस कारण उहाँलाई शुभकामना थुनिदिइहाल्नुहोस्। त्यस्ता ज्ञानेन्द्रहरूलाई राख्नै हुँदैन, लुट्न दिँदैन उसले। किनभने यिनलाई सबैलाई डर के छ भनेदेखि चाहिँ नि ऊ आएपछि हुन्छ। शेरबहादुरलाई पनि त्यही डर हो, भद्रगोल त उहाँको श्रीमतीले जो जो भयो। र त्यस कारण उहाँलाई भद्रगोल राम्रो काम त एउटा पनि गरिदिनु भएन, नगरिदिइसकेपछि आज काङ्ग्रेस
तपाईँ र मैले कुराकानी गरिरहँदा सिंहदरबारमा तीन नेताको भेट जुराइएको छ र तीन नेताको भेटमा चाहिँ बाहिर यो शान्ति प्रक्रियाका कामका विषयमा टिआरसी बनाउने भनेर उनीहरू छलफलमा जुटे पनि, सत्य निरूपणको विषयमा जुटे पनि, अन्तर्यमा राजाको चलखेल बढेपछि अथवा राज संस्थावादीहरूको यो नारा जुलुस अथवा राज संस्थावादीहरूको भिडभाड ह्वात्तै बढेपछि यसका विषयमा साझा धारणा बनाउन तीन नेता सिंहदरबारमा भेट।
अब यिनले जति जे साधारण जनताले पचाउँदैन हेर्नुहोस्, जनता त यिनीहरूको हातमा छैन, यिनीहरूले फल्याएका मात्रै हो। अब सपना देखिसके हेर्नुहोस्, जनता कहाँबाट कहाँ पुग्यो। बाउले बदमासी गर्यो भने छोराले छोडेर हिँड्छ यार, लोग्नेले बदमासी गर्यो भने श्रीमतीले छोडेर हिँडिदिन्छ, बाई बाई गर्छ। र चाहिँ यिनका बदमासी देखाएको छैन, त्यो सुरक्षा निकायले यिनीहरूको बदमासी देखाएको छैन। र सुनेको छु सुरक्षा निकायका प्रमुखहरूले भनिदिइसके, के भनिदिइसके, तपाईँ जहाँ पायो निस्केर भाषण नगर्नुहोस्, हामीलाई तपाईँलाई उ गर्न गाह्रो हुन्छ भन्ने कुरा के त त्यो भनिदिइसके। त्यस कारण अब यिनीहरूको ओठतालु सुकेको छ। त्यस कारण यिनीहरू तिनजना बसेर उही चाहिँ नि मोहन शमशेरले 2007 साल आउनुभन्दा पहिला, 7 साल फागुन आउनुभन्दा पहिला चाहिँ नि माघको अन्त्यतिर अथवा माघको फर्स्ट विकतिर अब कसरी के गरी जोगाउने भनेर मिटिङ बसिरहेको थियो अरे कि त्यो गयो नि। अब यिनीहरू जति गरी चिल्लिया छन् हेर्नुहोस्, यिनीहरूले गरे जुन पाप गरे नि देशको लागि, देशको के त उद्योग मन्त्री भन्छ, उद्योगीले जसले प्रदर्शन गर्छ त्यसले भाउ बढाउनु पाउँछ। कस्ता मन्त्री हेर्नुहोस् त जुन उद्योगी
तर अहिले तपाईँले जसरी भनिरहनु भएको छ नि, यिनीहरू तिनजना एक ठाउँमा आए पनि जे गरे पनि जसो अब हुँदैन भनिराख्नु भएको छ नि, त्यो आधार के?
जे अब हुँदैन हुँदैन।
अहिले जति
आधार देख्नुभयो नि केही वर्ष त्यो अस्तिको जुन आयो नि
अस्तिको भने विमानस्थलको
विमानस्थलको, त्यसमा हेर्नुहोस् हामीहरूले के गरे त हो भने चाहिँ म पनि यो पार्ट अफ चाहिँ के त भने त्यो आयोजकमा मध्येमा पर्छु। र त्यस कारण त्यसमा के छ हाम्रो चाहिँ नि 15 देखि 15,000 मान्छे हामीले अड्कले हो अनुमान।
अनुमान
त्यो कहाँबाट आयो त भने त्यहाँ के रहेछ त भन्दाखेरि राजाको एउटा सानो आह्वानले, भोलि भोलि राजाले एउटा सानो आह्वान मात्रै दिउँ त के हुँदो रहेछ यिनीहरूको दुर्गति। र त्यस कारण मेरो भनाइ
मानव राजा म अब नारायणहिटीको गद्दीमा गएर बस्छु भनेर उहाँले स्वघोषणा गर्नुभयो, त्यो बेला के हुन्छ? मानौँ न।
होइन, उहाँले गर्दैन, त्यो गऱ्यो भने त बसिहाल्नुहुन्छ, जनताले राखिदिइहाल्छ, त्यसमा फरकै पर्दैन। त्यति मात्रै एउटा सानो मात्रै, कोही आत्तिनु पर्दैन भने गोर्खा त्यति भने पत्रकार सम्मेलनमा पत्रकारले सोधिने एउटा हिँडिराखेको बेला कोही पनि आत्तिनु पर्दैन भन्दा त यहाँ अहिले के त कोलाहल भइसक्यो भनेपछि, शान्ति भन्दाखेरि त कोलाहल भइसक्यो भनेपछि यिनीहरू आत्तिए। हेर्नुहोस्, बेमतलब गणतन्त्रमा कसले के भन्छ कसो भन्छ, आत्तिया नआत्तिया भए बेमतलब बेमौसमको बाजा बजायो कि बजाएन भने उसले इन्डियालाई च्यालेन्ज गर्यो।
तर आत्ते भनौँ भने होइन, उनीहरूको एउटा छ कुरो, नेपालको संविधान अहिले 2072 रन भइरहेछ। 2072ले राजा राज संस्था भन्ने कुरा चिन्दैन। संसदमा पनि राज संस्थाको बारेमा छलफल हुन थाल्यो, बाहिर पनि राजाका हरकतहरू बढ्न थाले। राजालाई हामीले पूर्व राजा बनाएर नागरिक सरह पठाएको त राजाले मान्छे बटुल्दै मन्दिर हिँड्न थाले भने यी राजा संविधानको खिलाफमा गए, यिनलाई पक्राउ गर्नुपर्छ भने के उनीहरूले।
होइन होइन, राजालाई के भड्का, राजाले आइज भने त्यो मान्छे आह्वान गरिरहेको छ कहीँ राजाले? राजाले आह्वान गरिरहेको छ। पूर्व बना त पश्चिम हुन लाग्यो, के गर्छ त अब? यिनले गराएको हुन् त्यो जुलुस चाहिँ नि हामीले निकाले, जनताले निकाले जुलुस हो र त्यो यिनले निकाले, प्रचण्डले निकाले, ओलीले निकाले, शेरबहादुरले निकाले नि त। हामी त पछि लाग्दिए मात्रै हो, जुलुस त यिनीहरूले निकाले। गाली गरो कसले गराएको? यिनीहरूले गरेर आफैले। त्यस कारण अब यिनीहरूको के छैन त भने बेलैमा गऱ्यो भने अब नेपालमा चाँडै नै त श्रीलङ्काको स्थिति के त, बङ्गलादेश श्रीलङ्काको स्थिति हुँदैछ र चाहिँ अझै यिनीहरू पेल्न खोज्दैछ। पेल्ने भने त नैतिकताले पेल्ने हो, राम्रो काम गरेर पेल्ने हो। र त्यस कारण के त यिनीहरूले राम्रो काम गर्दै अब जनतालाई जुलुसमा निस्किन फाइदा छ, फुर्सद छ, नचाहिँदो भाउ चाहिने भौतो लगाएर तपाईँ नाराबाजी गर्न फुर्सद छ? फुर्सद छैन जनतालाई। त्यस कारण यिनीहरूको अझै आँखा, अझै दिमाग, आँखा खुलेको छैन। त्यस कारणले एयरपोर्टको गोल्डन गेटबाट तपाईँको चाहिँ नि निर्मल निवास कति छ? 5 किलोमिटर छ। 5 किलोमिटर पुग्नलाई 4.5 घन्टा लाग्यो भनेपछि त्यो के भयो र त्यो दिनको जनतालाई चाहिँ नि सिटी बजाइदियो भने त्यो के हुन्थ्यो? निर्मल निवास उसमा शीतल निवास रहन्थ्यो, बालुवाटार रहन्थ्यो। तर के त राजा हिँडेको जुलुस भावना संयमित तरिकाले के त त्यो कुरा यिनीहरूलाई सबक हुन्थ्यो कि, तर यिनीहरूलाई सबक आएन। अब ओलीजी हिजो बोलाउँदै हुनुहुन्थ्यो, आज हेर्नु गाली, ओलीलाई गाली हेर्नु न, अहिले त सामाजिक सञ्जालमा गाली हेर्ने हो नि कसले?
अब गाली र तालीको एउटा कुरो होला, कुरो कहाँनिर रह्यो भने शेरबहादुर देउबा राजाबाट अक्षम घोषणा भएका, सायद त्यति बेला तपाईँ शेरबहादुर देउबासँगै हुनुहुन्थ्यो।
सँगै थिएँ
यो शेरबहादुर देउबालाई कोहीले त्यति धेरै चिन्छ भने खेमराज सेडाईले नै चिन्नुहुन्छ होइन।
म चिन्छु, राम्रो चिन्छु नि, कस्तो
शेरबहादुर देउबाले हिजो एउटा कुरा के भन्यो भने यी राजा चाहिँ संवैधानिक राजा भएर बस्न लायकका मान्छे होइनन्, होइन।
त्यो लायकै होइन, उहाँ भन्दा लायक सुनि मैले भने
उहाँले भनेको कुरा म यहाँसँग सेयर गर्दैछु। राजा संवैधानिक भएर बस्ने लायक होइनन्, त्यसकारण यी राजा बन्न लायक छैनन्, बरु राप्रपाले सभापति बनाए हुन्छ र यो राप्रपाले सभापति बनाए बापत अथवा राजा बोके बापत यसको के बेहोर्नु पर्ने हो राप्रपा आफैले बेहोर्छ भनेर शेरबहादुरले भनिसकेपछि उहाँले होइन गोर्खाली राजाले न्याय दिए भनेर बुरुक बुरुक उफ्रिया उहाँ होइन राजाले प्रधानमन्त्री बनाउँदा।
ठिकै छ, उहाँ त धेरै ठुलो मान्छे हो। होइन त्यो भनेको गोर्खामा राजा न्याय मर्यादा चाहिँ गोर्खाली राजाले भने पनि हो उहाँ। र त्यस कारण उहाँ मौसम अनुसार, किनभने उहाँले पनि धेरै अपराध गरिसक्नुभयो, धेरै पैसा होइन नजिकबाट होइन धेरै नजिकबाट चिनिने धेरै तर्सिन्छ।
तर उहाँले चिन्नु भएको छ नि राजालाई नजिकबाट होइन, ठेला त पर्नु भएको छ नि उहाँ।
हेर्नुहोस्, यो क्षमता बुझिएको छ नि त, यो आयो भने मलाई के गरिदिन्छ भन्ने। अब यिनीहरू सबै अपराधी भए।
तर एउटा कुरा नि
अब आज आएर के त बाबुराम र ऊ चाहिँ अब जेल जाँदैछन्, माधव नेपाल नि जब सर्वोच्चले फुल बेन्चमा लग्यो नि त।
हो,
अनि अर्को कुरा के त भनेदेखि चाहिँ नि मन्त्रीले गरेका निर्णय नीतिगत हुँदैन भनेर नि व्याख्या गरिदियो। यिनीहरूले नीतिगत भन्दै भ्रष्टाचार गरेका थिए, कर्मचारीलाई लगेर जेल हाल्ने, आफू के गर्ने त टेरामेस काण्डदेखि सबै अब आत्या के छन् त भने यिनीहरूले सबैजनाले अपराध गरे, कोही पनि चोखो भएन। हेर्नुहोस्, चोखो नभएपछि यी सबै आत्ते आत्तिँदाखेरि धेरै को आत्यो त कम्युनिस्ट आत्यो। किन आत्यो भने काङ्ग्रेसले भन्दा बढी भद्रगोल कसले गरे त कम्युनिस्टले गरे।
गाली पनि यसो तुलनात्मक रूपमा हेर्ने हो भने शेरबहादुर देउवाले बढी भने त्यही हो हिजो शेरबहादुर देउवाले होइन, त्यो फोहोरी गाली गरेका छैनन्, तर उनले भाइमारा पनि भनेका छैनन्, उनले सुन तस्कर मूर्ति चोर पनि भनेका छैनन्, काङ्ग्रेसका कसैले।
काङ्ग्रेसले त्यति गाली हिजो पहिलोपटक त्यति फोहोरी गाली गरेको छैन। होइन, मान्छे मार्नेले मान्छे मारेर देख्छ भने
अब मैले यहाँ जान्न खोजेको नि, खेमराज सेडाई अहिले मात्रै आएर सामाजिक सञ्जालमा युट्युबमा बोलेर मात्रै चर्चामा आएको मान्छे होइन। खेमराज सेडाईको विगत छुट्टै छ, हामीले कुरा गरिरहेछौँ क्या। शेरबहादुर देउवालाई तपाईँले चिन्नु भएको छ, मैले के चिन्नु भएको छ भन्दैछु भने काङ्ग्रेसभित्र शेरबहादुर देउवाले एउटा आरोप खेप्थे क्या सधैँ, प्रजातन्त्र किस्तीमा राखेर दरबारलाई बुझायो, यो दरबारको मान्छे हो नि, त्यही भएर पार्टी फुटेको थियो नि।
फुट्या थियो
तपाईँ त प्रजातान्त्रिक काङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुनुभएको होइन, त्यही झोकमा शेरबहादुरले पार्टी फोडे, उनलाई नेपाली काङ्ग्रेसको मूल लाइनले जहिले पनि यो दरबारको मान्छे हो, ज्वाइँ राणाहरूको हो, प्रजातन्त्र लगेर किस्तीमा राखेर दरबारलाई बुझायो। आज त्यो कुरा सत्य रहेछ कि शेरबहादुर देउवाले नेपालमा गणतन्त्र ल्याउनको लागि मुख्य भूमिका खेले, के कुरा सत्य हो खासमा? अहिले राजालाई उनले गाली गर्दा कसरी बुझ्ने हामीले?
होइन, कुरा के छ भने अब उहाँ चेन्ज हुनुभयो उहाँले, होइन उहाँ म त्यसरी भन्न मिल्दैन।
पहिला दरबारको मान्छे हो,
उहाँ प्रजातान्त्रिक मान्छे हो, प्रजातन्त्रको लागि लडेका मान्छे पनि हो, प्रजातन्त्रको लागि त्यो बुझा पनि होइन, बुझ्नु भएन, उहाँलाई आक्षेप लागेको हो।
किस्तीमा राखेर प्रजातन्त्र बुझाएको हो कि होइन?
र पहिला शेरबहादुर त मैले राम्रैसँग चिने हो, अहिले शेरबहादुर म चिन्दिनँ। त्यो शेरबहादुर मऱ्यो, पहिला शेरबहादुर, बुझ्नु भएन कि जतिखेर शेरबहादुर थियो हामीहरूसँग सँगै थियो, त्यो शेरबहादुर मरेर नयाँ शेरबहादुर आयो भन्दा अनि भद्रगोल गर्न थाल्यो। त्यो मान्छे क्यारेक्टरवान थियो, त्यो मान्छे सज्जन थियो, त्यो मान्छे पैसा छुँदैन थियो, त्यो मान्छे सुझबुझ मान्छे थियो हाम्रो शेरबहादुर त्यतिखेरको।
अहिले कसको शेरबहादुर?
अहिले शेरबहादुर त्यो मरेर नयाँ शेरबहादुर आयो, अनि त्यो के भयो त भनेदेखि चाहिँ आर्जुको शेरबहादुर, अनि करप्टेड मान्छेहरूको शेरबहादुर, त्यो शेरबहादुर अहिले अब त्यो शेरबहादुर अब शेरबहादुर भयो, शेरबहादुर होइन अब नि। हामीले चिन्दा शेरबहादुर शेरबहादुरै थियो, अहिले शेरबहादुर भएपछि उहाँले भद्रगोल गर्यो अनि आज बदनाम भयो। र त्यो शेरबहादुर अहिले के गर्न नसक्ने भयो त भनेदेखि चाहिँ नि 12-13 रोपनी कम्पाउन्डमा दरबार बनाएर बसे पनि त्यो शेरबहादुर चाहिँ एक्लै के गर्न नसक्ने भयो त, वर्दी भएन भने बुढानीले गर्न जान नसक्ने भयो त्यो, त्यही हो भयो। त्यस कारणले त्यहाँ पहिला शेरबहादुर मरेर नयाँ हुनाले मलाई नसोध्नुहोस् त्यो के हो भन्ने कुरा नि, मेरो कन्ट्याक्ट पनि छैन, म उसलाई चिन्दा पनि चिन्दिनँ। ल
उनले यो बोल्नुको पछाडि नि यो बोली होइन, म तपाईँसँग के जान्न खोजेँ भने जस्तो कम्युनिस्टहरूले गणतान्त्रिक मोर्चा बनाए, 15 गते यहाँहरूकै कार्यक्रम छ, दुर्गा प्रसाईले नेतृत्व गरेको अभियानको काठमाडौँमा भव्य कार्यक्रम छ, त्यसलाई काउन्टर दिनका लागि समाजवादी मोर्चा भनेर प्रचण्ड माधव नेपालहरूले कार्यक्रम घोषणा गरे।
ए बाबा तपाईँ पछाडि
केपी ओली नेतृत्वको एमाले पनि कार्यक्रम घोषणा गर्यो गणतन्त्रको पक्षमा, राष्ट्रतन्त्रको विपक्षमा। काङ्ग्रेसले न विरोधमा गरेको छ न समर्थनमा गरेको छ। काङ्ग्रेसको यो कुरा अर्थपूर्ण छ भन्छन् कि मान्छे, किनभने काङ्ग्रेस जन्मिनु नै
अर्थपूर्ण होइन, त्यहाँ सुझबुझ भए काङ्ग्रेस पनि त छ नि,
होइन। हिजो कार्य सम्पादनको बैठकमा गणतन्त्रको पक्षमा आन्दोलन गर्ने तयारी थियो रे,
कम्युनिस्ट छोड्नुपर्छ, कम्युनिस्ट अब छोड्नुपर्छ भनेको छ
गणतन्त्रको पक्षमा आन्दोलन गर्ने कुरो थियो रे, अनि त्यहाँ विवाद भइसकेपछि काङ्ग्रेस पछि हच्क्यो भनेपछि
त्यहाँ काङ्ग्रेसमा बुद्धि होइन, त्यहाँ छ नि त शेखरहरू छन्, चन्द्र भण्डारी जस्तो मान्छेहरू छन्, अर्जुनजी अहिले होइन मेरै जिल्लाको, मेरो त चाहिने अब हुनुहुन्छ तर अग्रणी मान्छे हो मेरो त है।
अर्जुन नरसिंह केसी पनि यहाँकै जिल्लाको, उहाँ कुनै बेला त राष्ट्रिय पञ्चायतमै हुनुहुन्थ्यो,
मलाई उहाँले होइन मलाई उहाँले काङ्ग्रेस बनाएको उहाँले हो, मैले चाहिँ उ गर्नु हुँदैन।
उहाँहरू चाहिँ
उहाँ भने नि उहाँ हिजो के हुनुहुन्थ्यो भन्ने कुरा भन्दा नि मलाई काङ्ग्रेस बनाउने मान्छे उहाँ नै हो है।
तर उहाँहरूले पुनर्विचार गर्नुपर्छ भन्नेमा जानु पर्यो।
होइन भनिरहेछ प्रत्येक बुद्धिमानले त भनेको छ नि, त्यो बुद्धि भए काङ्ग्रेसहरू पनि छन्। त्यस कारणले अब शेरबहादुरजी अब भेस्टेड, त्यसै उहाँलाई सबैभन्दा डर लाग्यो। आर्जु म्याडमजी के गर्नुभयो त, आउनुभयो इन्डियाबाट, सायद उहाँले हिँच दिनुभयो त प्रधानमन्त्री हुँदैन, र त्यस कारण उहाँ बौलाउनु भयो, बरबराउनु भयो। त्यस कारण चाहिँ कुरा के छ भन्नुहुन्छ भने अब आएर जुलुस निकाल्ने, के भनेर जुलुस निकाल्ने 15 गते यहाँ राजतन्त्रको विरोधमा भनेपछि अझै नेपालमा राजतन्त्र रहेछ नि त, राजतन्त्रको विरोधमा जुलुस निकाल्ने भने होइन, राजावादीहरूको अनि राजतन्त्रको पनि विरोध भनेका छन् उनीहरूले है।
होइन, राजावादीहरूको
राजातन्त्रको विरोध भन्थे, राजतन्त्र त अझै रहेछ नेपालमा। अर्को कुरा के भनेर जुलुस निकाल्ने, ओली बाले 5 करोड घडी बान्या ठिक हो, 1 लाखको जुत्ता बान्या ठिक हो, ठिक हो, वाइड बडी ठिक हो, गिरिटी बन्नु ठिक हो, 27 खरब रुपियाँ देशलाई ऋण लाग्यो ठिक हो भनेर निकाल्ने। र संसारमा जब दशा लाग्छ नि, दशा लागिसकेपछि गिद्धलाई दशा लागि सहरतिर आउँछ अरे के, त्यसै यिनीहरूलाई दशा लागिसकेपछि संसारमा सत्ताहरू जसले सत्ता चलाउँछ त्यसले जुलुस निकालेर थाहा छ त उनीहरू कन्फ्रन्टेसनमा आउनु लाग्यो, कन्फ्रन्टेसन फाइट टु फिनिस। अब त्यो एक हुन्छ दुई हुन्छ हेर्नु, जनता तातिसकेपछि नि, जनता कसरी तातिया छन् भनेपछि निकट भविष्य यिनले देख्छन् हेर्नु, अनि थाहा हुन्छ कि यो त के छ भने जब कि एयरपोर्टमा यिनीहरूको बुद्धि भएदेखि जब एयरपोर्टमा जनसागर ओर्ल्यो ओर्लिसकेपछि भोलिपल्ट यिनीहरूले के गर्नुपर्छ त चाहिँ नि एउटा गोलमेज सम्मेलन के गर्ने त, हामीसँग जनता त के त यिनी मनपरी मुख झार्दै हिँड्ने, त्यति तल्लो स्तरको मुख देशको भइसकेका प्रधानमन्त्री छाड्छ काहीँ सुन्नु भएको छ, बगरले मुख छाडे जस्तो चाहिँ के त हामी गोठालो जाने त्यहाँ तल मर्छ। ओलीजी कटैभरि चाहिँ है धेरै बुद्धिमान भएछ, बुद्धि भ्रष्ट भएछ। हिजो के भने थियो इन्डियाले किन गाली अरे, मित्र राष्ट्रले गाली दिए किन?
तर इन्डियाका मिडियाहरूमा हेर्नुहोस् त जताततै, अनि इन्डियाका थिङ्क ट्याङ्कहरू, इन्डियाका चाहिँ जिम्मेवार मान्छेहरूको अभिव्यक्ति सुन्नु न।
होइन यस्तै उहाँले मुख छाड्दै जा होइन सब कस्तो वर्ल्डको किन इन्डिया किन वर्ल्ड मिडिया आइसक्यो नि, उनीहरू ठुलो हुन्छ भने जनलहर जब देख्छ नि, गणतन्त्रमा त जनताको तन्त्र हो यो त, गणतन्त्र भने जनताले ल्याएको तन्त्र, जनताले राज गर्ने हो नि त। तर हेर्नुहोस् त दुर्गति, त्यो क्यामेरा के त यहाँका 12 भाइ बाहेक अरू त सबैले क्यामेरा कभरेज गर्यो नि, अल जजिराले कभरेज गर्यो, Voice of America, CNN, BBC, India, चाइनाको global network निकालिराखेको छ।
अहिले
तर यिनीहरू केही मतलब छैन हेर्नु, अझै सङ्घर्ष के त
एउटा गजबको कुरा नि, जस्तो यस्तो घटना घटिरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मौनतालाई पनि अर्थपूर्ण रूपमा हेरियो कि
होइन, बिच होइन मौन त के अब चाहिँ
होइन? होइन, यहाँ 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 के छ भन्ने कुरो, उहाँले एउटा बोल्नुभयो कि अब एउटा क्रान्ति हुन्छ छिट्टै, एउटा क्रान्तिको जरुरी छ भन्नुभयो। कतिपय मान्छेले के भन्छन् भने उहाँ चाहिँ अर्थपूर्ण बोल्नुभयो, उहाँका दुईटा खुट्टा दुवैतिर छन्, उहाँले त्यो बोल्नुको पछाडि कसैको पक्षमा उभिया जस्तो पनि देखिँदैन, कसैको विपक्षमा उभिया जस्तो पनि देखिँदैन। ओली देउबाहरूले चाहिँ उहाँको मुद्दा डिसमिस पारिदिन्छौँ, हाम्रो किताबमा आइज भनेर भनिराखेका छन् रे। अनि उहाँ चाहिँ राज संस्थाको किताबमा गएर यिनीहरूले देखाउन पनि खोजिरहनु भएको छ। त्यसकारण उहाँले के हो यो बार्गेनिङमा हुनुहुन्छ भने
त्यो होइन। हेर्नु मलाई म अर्थ रवि लामिछानेको विषयमा अर्थ लाउँदिनँ, बुझ्नु भएन कि। त्यस कारणले अब उहाँले के त भने त्यहाँ थर्ड जेन्डरको काम गर्नुभयो होला। अब उहाँ त देशभक्त हो भने, बालेन देशभक्त हो भने जुन बालेनलाई जुन केही पनि गर्नु दुःख दिएर जुन राखेको छ, यस्ता भाइरस निकाल्नु ऊ पनि अगाडि आउनुपर्ने हो। यो त के त भने देश बचाउनेको बाबा लडाइँ हो भने कुनै राजावादी कुरो होइन। अब देशभक्त नेपाली
देश कहाँ के भएको छ र भनेर प्रधानमन्त्रीले प्रश्न गरे सुन्नुभयो नि।
होइन, उसले देख्दै देख्दैन नि भने, बुझ्नु भएन कि, पछि देख्छ जब गएर जेलमा बस्छ नि, यसो गरिदिए भए हुन्थ्यो। जब मान्छेले मान्छे मार्छ नि, अनि मारिसकेपछि अनि भन्छ कि धिक्कार मैले किन मारेँ होला, मलाई किन रिस उठ्यो होला, मलाई कस्तो दोष लागेछ, बुझ्नु भएन कि। त्यस कारण जुन शब्द यिनीहरूले प्रयोग, यी राजनेता होइनन्, यी पोलिटिकल म्यानेजरहरू हुन्। आज बालेनले सोच्नुपर्छ यी भाइरस नलखटेसम्म। आज उसले कति दुःख पाएको छ भन्नुहोस् त, बालेनलाई कति दुःख दिएछ, मान्छेलाई के पिट्न शुद्ध पठाइएछ आफ्ना मान्छेहरूलाई नि। प्रत्येक चिजमा भनेपछि प्रत्येक सचेत नेपाली रवि लामिछानेको पनि यति बुद्धि पुग्छ भने उहाँ पहिला भित्र पस्ने बित्तिकै के त भने व्यवस्था ठिक अवस्था बदल्न हिँड्नु भयो, अवस्था बदल्दाखेरि आफैले भित्र हालिदियो नि। ए टोलटोल हेरेको छैन, एउटै केसमा ऊ 84 दिन जेल बस्यो एउटै केसमा। त्यही केसमा गएर त्यो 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 चाहिँ ऋषिकेशको चाहिँ नि के त श्रीमती पौडेलको श्रीमती चाहिँ के त एक दिन बाहिर निस्केर 12 लाख धरोटीमा अदालत पनि त्यसरी आउँदो रहेछ भनेपछि अब प्रत्येक सच्चा नेपाली, प्रत्येक सच्चा नेपाली, प्रत्येक पत्रकार, प्रत्येक बुद्धिजीवी अब यो देश बचाउ आन्दोलनमा लाग्नु पर्यो। यो भाइरस नफैलेसम्म नै हेर्नुहोस् यो देश बर्बाद भयो। त्यसमा बालीले नै सोच्ने कुरा आयो, त्यो स्ट्याटस मात्रै लेखेर हुँदैन, त्यसमा एउटा यस्तो स्ट्याटस लेख्नु पऱ्यो कि त्यस कारण यसमा जुन आन्दोलन हो त्यसमा देश बचाउ आन्दोलन हो, यो कुनै राजावादी आन्दोलन पनि होइन, केही पनि होइन। त्यस कारणले म के त भने म राजावादी होइन, राष्ट्रवादी। त्यस कारण प्रत्येक राष्ट्रवादीलाई म के आह्वान गर्छु भने रवि लामिछानेजी आउनुहोस्, आफ्नो कित्ता उभिनुहोस्, किनभने यो देश जोगाउँ, पहिला देश जोगाउँ र फुटबल ग्राउन्ड तयार गरौँ, अनि जसले सक्छ राजनीति गरौँला। मेरो त्यही भनाइ, वीर्य भग्या वसुन्धरा भन्छ, जसले चाहिने शक्तिले राजनीति हत्याउने हो, राज्य हत्याउने हो। त्यस कारणले मैले के भनेको छु भने सबै शक्ति एक ठाउँमा आउनु पर्यो।
यहाँले यो भनिरहँदा अहिले 25 गते राजाको स्वागतमा भव्य जनसागर उड्लियो, यो अनदेखा गर्न मिल्दैन, सबैले देखेकै कुरा हो। राजा ज्ञानेन्द्र गोर्खा पुग्नुभयो, पूजाआजा गर्नुभयो, सडककै बाटो जानुभयो, सडककै बाटो फर्किनुभयो, उहाँले आफै गाडी चलाएर आउनुभयो। बाटोमा पानीका घडादेखि लिएर त्यो गरिएका स्वागतले एउटा
हो त्यो हो, सबैलाई थुन्न पऱ्यो नि त ओलीले।
सभ्य सुसंस्कृत सनातनी समाजको एउटा झल्को आयो, यो गौरवको कुरा छ।
हो हो,
तर केही दिन अगाडि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भयो 5 गते। राज संस्था चाहिन्छ भन्ने त्यो राप्रपा भन्ने दलले एक ठाउँ कहाँ अलिकति जित्या जस्तो लाग्यो। देशव्यापी रूपमा होइन युवाहरू के चाहँदा रहेछन् भन्ने कुरा
त्यतापट्टि नजानु न तपाईँहरू, होइन के पनि चाहँदैन युवाहरू, गुन्डागर्दी गर्न चाहन्छ। युवा छ कोही यहाँ?
होइन, त्यस्तो भन्न मिल्छ र कलेज पढ्नेहरू
होइन मिल्दैन त, हेर्नु त भइहाल्यो भने जम्मै उनीहरूको भने युनिभर्सिटी जम्मै उनीहरूको
खोइ त त्यहाँ त राजा चाहिन्छ भन्ने कोही पनि आएन।
होइन। त्यहाँ राजा चाहिन्छ, सडकमा देखिहाल्नु भने तपाईँले त सडक पो ठुलो कुरा हो त। विद्यार्थीलाई के थाहा बिचार होइन, विद्यार्थीहरू के छ र बिचरा बाउको भात भात जिन्दाबाद गरेका छन्।
त्यो सडकको आन्दोलन घाम पानी जे पनि सहेर, गोली पनि सहेर सडकमा आउँछन्। तपाईँलाई लाग्छ कि ती मान्छेहरू यो चैत वैशाखको रापताप सहेर 15 दिन महिना दिनसम्म काठमाडौँमा खटेर आन्दोलनमा आउन सक्लान्? जसरी तपाईँहरूको पालामा तपाईँहरू आन्दोलन गर्दा मान्छेहरू एउटा डेली रुटिन बनाएर आउँथे,
होइन होइन, तपाईँलाई म भनिदिन्छु त्यो महिनै नै लाग्दैन। कस्तो कुरा आएर जुन स्थितिमा जुन गएको छ नि मान्छे आफै आफै के त मान्छे आइसकेको छ।
लाग्दैन?
अब रियल क्रान्तिको स्थिति मैले बारम्बार भनेको थिएँ नि तपाईँलाई। अब यहाँ 10 रेक्टर स्केलको के त राजनीतिक भूकम्प जान्छ भनेको थिएँ नि, त्यो भूकम्प मुखमा आयो, बुझ्नु भएन कि पड्किनु मात्रै बाँकी हो। र त्यस कारणले आज तपाईँले देखिरहनु भएको छ नि दरबार मार्गतिर दरबारको नारायणी वरिपरि कर्फ्यू लाग्यो होइन, शीतल निवास वरिपरि भनेपछि हिजो पनि 2-4 हजारको दिनका दिन भिडले नारायणी घेरिरहेको छ। कहाँ गयो त कर्फ्यू? कर्फ्यू त तोडिसक्यो। र त्यसका निषेधाज्ञा भनेकै कर्फ्यू त भयो, अङ्ग्रेजीमा कर्फ्यू, नेपालीमा निषेधाज्ञा, के भन्यो तपाईँले?
कर्फ्यू होइन, निषेधाज्ञा हो। कर्फ्यू भन्दा गोली पनि चल्छ नि।
होइन होइन, त्यो कर्फ्यू तोड्यो भने चाहिँ अनि के गोली चल्छ त?
कर्फ्यू उल्लङ्घन गरेपछि त गोली
हिजो गोली चलाएन नि त, लाठी त पुलिसले हानेन। त्यसो भए सिममा देख्नु नि त, अमरेश कुमारले भने अब सगरमाथा टेलिभिजनमा सुरक्षा निकायले के गर्छ, ओलीले जहाँ पाए गएर भाषण नगर्नु, तपाईँको सुरक्षा के त हामीलाई दिन गाह्रो भयो भनेर के भनेको थियो?
उसले जान पनि छोड्यो त, हेर्नुहोस् त्यही हो।
हो, त्यही हो कुरा।
किनभने हिजो पत्रकार उनीहरूको पत्रकारको
यिनीहरू के त भने त्यो अन्तिम वाक्य हो त्यो, बुझ्नु भएन कि त्यो हिजो जुन उहाँले हुङ्कार गर्नुभयो नि अन्नेसेसरी, त्यहाँ बोल्न पर्ने जरुरी थियो। त्यस कारण उहाँको मुखमा आएर शनिश्चर बस्यो कि। त्यस कारण कुम्भकर्णले उसले त इन्द्रासन मागेको, ल भ्याइदिने भयो भने सरस्वती बसेर निन्द्रासन भनेर जिब्रो बटारिदिएर के त इन्द्रासन माग्नु खोज्दा माग त भन्दाखेरि अब इन्द्रासन माग्ने भइगयो। भइसकेपछि अनि सरस्वतीले जिब्रामा बसेर उसलाई के निन्द्रासन भनेपछि अनि सुतिया सुते अनि तथास्तु भने जस्तै त्यस्तै ओलीको जिब्रा हिजो गएर के बसिरहेको थियो शनिश्चर हेर्नुहोस् र त्यहाँ बोल्न पर्ने थियो र भने त्यो धैर्यताले गर्ने हो। राजनीतिक नेतालाई थप्पड भने जनता हो, बुझ्नु भएन? र चाहिँ उनीहरूले बुझ्नुपर्ने हो जनता सधैँ आफ्नो हुँदैन। जनताले फुलको माला लगाइन्छ, जुत्ता माला लगाइन्छ, जनताले सत्ता पुर्याउँछ, घिसारेर सत्ता बाहिर पनि ल्याउँछ भन्ने कुरा उनीहरूले बुझ्नुपर्ने हो। एकपटक भोट हाल्यो भने जनता छ भने त जनता छ भने जनता कहाँ पुगिसक्यो? यिनीहरूको मुखमा मात्रै जनता छ। अब यिनीहरूको हातमा जनता भए आज त्यो राति आएछ राजा बाबा, हिजो के हो राजाले बाटोमा उभिनु भनेको थियो, भनेको थियो, भनेको थिएन। बाटो बाटै आएछ, दिउँसो आउँदा कोलाहल हुन्छ भनेर राति पस्दाखेरि त्यो भयो भनेपछि जनता कहाँ पुग्यो भनेपछि यिनीहरूले चाहिँ सबक थियो हेर्नुहोस्, त्यो बुझेन। त्यो ऊ चित्रगुप्त कहाँ गएर मान्छे मरिसकेपछि गएर झगडा गरेछ कि मलाई खबरै नगरी यसरी ल्याइदिस् भन्दाखेरि चित्रगुप्त हाँसिया थियो अरे। तँलाई दिनुहोस् नि खबर दिया हो, कपाल फुलाइदिया हो, दाँत फुकालिदिया हो, घुँडा दुख्ने बनाइदिया हो, कुप्रो हिँड्ने बनाइदिया हो, सबै गर्दा गर्दै पनि के त तैँले थाहा पाएन के गर्छ, नथाहा पाए जस्तो गरेपछि मैले ल्याएँ भने त यिनलाई सबै कुरा के त सबक आइसकेको छ। तर यिनीहरू नथाहा पाए जस्तो गरिराखेका छन्, किनभने यिनीहरू अपराधको आहालमा डुबेका छन्। हेर्नु, देश बनाउन गए आएका मान्छेहरू चारैतिर मिलेर देश लुटे। देश लुटेपछि यिनीहरू के भयो त त्यो हालत भयो। अनि यिनले बढी मुख किन मुख छाड्या भने उसले मुख छाड्या छ कि आइलाग्नुलाई जाइ लाग्ने भन्छ कि हाम्रो नेपालीमा, आइलागेपछि जाइ लाग्नु भन्ने छ कि। उसले के भनेको छ, ओली चोर भनेको छ कि, प्रचण्ड ज्यान मार भनेको छ कि, शेरबहादुर मान्छे होइन भनेको छ कि, देश बर्बाद भयो त्यस कारणले के त भनेर एउटा आह्वान गर्दा मान्छे आउँदाखेरि उसलाई जेल हालिदिने
अब यति मान्छे सडकमा आइसकेपछि राज संस्था आउने वातावरण तयार भयो भनेर यहाँहरू ढुक्क हो।
होइन। तपाईँहरू सबै ढुङ्गाउनु भने म मात्र हामी मात्रै किन ढुङ्गाउने भने
अनि अर्को पक्षले लाख मान्छे उतार्दैछ 15 गते, मुठभेड हुने भयो, मारामार हुने भयो, रक्तपात हुने भयो।
हेर्नु नि तपाईँ, हेर्नु तपाईँ होइन मुठभेड यिनीहरूले हो, यिनीहरूले निम्त्याएको त, उनीहरूले निम्त्यायो। हेर्नु त सुरक्षा निकाय पनि यदि देश एउटै नेपाली मात्राको आस्थाको केन्द्र त नेपाल आर्मी हो, उसले नि त हेर्ला नि त पुलिस होइन।
नेपाल आर्मीको विज्ञप्ति यहाँले सुन्नु भएन, हेर्नु भएन?
राम्रो भनिदिएको छ नि हामी
कहाँनिर त्यो राज संस्थाको पक्षमा उभिएका छौँ हामी भनेको छ र?
के भनेको थियो देशमा ऊ भयो भने हामी टुलटुल बसेर हेर्दैनौँ भने के भनेको थियो?
त्यो त उसले संविधानको धारामा टेकेर म गणतन्त्र
होइन देशमा भोलि उसले भने के धारा के भन्छ, संविधान अन्तर्गत हामी रहे तापनि बदलिँदो परिस्थितिमा देशमा आइपर्ने ऊ भयो भने हामी के हेर्दैनौँ त, पछि हट्दैनौँ
होइन, उसले प्रश्न भने राष्ट्रियता के अरे सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकतामा हामी प्रतिबद्ध छौँ भने यो त संविधानको धारामा छ के।
छौँ। अब एकता छ त अहिले, अब एकता छ।
त्यस कारण हामी जतिखेर पनि के गर्छौँ त राष्ट्र जोगाउनको लागि, अब त राष्ट्र जोगाउने कुरा आयो नि। त्यो कुरा के छ भने अब बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई भरमाथि पहिरो छ भने अब हेर्नुहोस्। त्यस कारण यो वार्निङ हो त्यो पनि
होइन, राष्ट्र जोगिने र नजोगिने भन्ने कुरो नि, अन्तर्राष्ट्रिय हमला पनि छैन, अन्तर्राष्ट्रिय आक्रमण पनि छैन।
होइन। यहीँ आगो लागि भयो भने राष्ट्र जोगिया भयो त। जो अब सत्तारूढलाई दशा लागेर यिनीहरूसँग ढुकुटीमा पैसा छ भनेर मान्छेलाई भने यसको हरि हिसाब किताब भोलि खोज्दाखेरि नि त्यसो त मान्छे आउँदैन, ढुकुटीबाटै पैसा त्यो खर्च गर्ने हो। शून्य चाहिँ एउटालाई 5000 रुपियाँ के गरेर चाहिँ दिएछ भनेर अर्को पनि शून्य छ के त, यिनीहरूको पैसा पनि खाने जुलुसमा चाहिँ के त उल्टो जुलुसमा हामीसँग पनि कन्ट्याक्ट छ मान्छेहरूको, मान्छेहरू आइराखेको छ। माओवादी लडाकुहरू नै 2025 चाहिँ के हामीसँग कन्ट्याक्टमा छन्, एमालेका कार्यकर्ताहरू कन्ट्याक्टमा छन्। काङ्ग्रेसको कुरै छाड्ने, काङ्ग्रेस त 50-50 भइसकेको छ। के त्यो अन्याय अत्याचार सर बसेको छ काङ्ग्रेसको, देखाएको छैन कसरी लुट्यो भन्ने कुरा। भाउजूको दाजु भाउजूको नजिक हुनले मात्रै मोज मारे होइन काङ्ग्रेसभित्र, त्यहाँ ओलीबाको नजिक हुनले मात्रै पाएन। अस्ति आठ त चार्ट ओलीबाको नजिककाले के के गरे भनेर, यतापट्टि प्रचण्डजी महाराजको नजिक हुनले गरे होइन, दाजु बाजु सालो साली आछ नि त, सबै सबै आछ नि, कसको के ज्वाइँ ज्वाइँ जम्मै जम्मै बिकिया रहेछ नि, कोही पिए कोही के। त्यो अर्को भन्दा नि त्यो रोलपारी एउटा छैन, यो एउटा मगर लेप्चे त्यो चाहिँ के अरे भने वर्तमान पुन, त्यसको चार्ट हेर्नुहोस् त, त्यो जनताले टुलटुल हेर्छ होइन। मान्छे ल्याउने को रोल्पा रुकुमबाट मान्छे ल्याउँदाखेरि जम्मै कोही गोली लागेका छन्, कोही लङ्गडा छन्, कोही अपाङ्ग छन्। मान्छेको नारा हेर्नुहोस् हिजो गोर्खामा बाबुरामका मान्छे जम्मै लठी टेकेर एउटा दाढी भन्छ राज क्षमता चाहिँदैन, यसो यसो राज क्षमता चाहिँदैन भन्छ, यसरी 30जनाभन्दा बढी छैन जुलुस, त्यही हो हेर्नुहोस्। त्यस कारणले जब आपत पर्छ नि, अनि हिरण्यकश्यपले भनेको छ कि मेरा दिन दशा असल वज्र, यो हात पनि वज्र जस्तो थियो, आज मेरो दिन बिग्रेर हात पनि महिन भयो बाबा भनेपछि नि, त्यस कारणले यिनीहरूले विश्वास जनता जनता भन्छ, अब जनताले देखाइदिइसक्यो अब। त्यस कारणले अझै यिनीहरूको बुद्धि फिर्छ भने यो देशमा शान्ति नै ल्याउने हो भने यिनीहरूलाई उसो भने नेगोसिएसन टेबलमा बसेर नेगोसिएसन नगरेर भद्र गरेर सत्तारूढले जुलुस निकाल्ने
अब होइन सत्तारूढले जुलुस निकाल्ने भन्दा पनि गणतन्त्र पक्षधरले जुलुस निकाल्ने
होइन। को त गणतन्त्र, हामी पो गणतन्त्र पक्षधर थिएनौँ भने कस्तो कुरा गर्नु तपाईँ? हामी बाहिर थियौँ त, उनीहरू सत्तामा बसे गणतन्त्र देखे, हामी बाहिर बस्यौँ गणतन्त्र देखेनौँ, त्यति भएन। राणाहरू पनि त्यही भएर त्यहीँबाट फुटेर गएर राणा खाइदिए होइन, त्यहीँबाट भाइ भारै फुट्दै पञ्चायत पनि त्यही भयो, रुलिङ क्लास र नन रुलिङ क्लास त त्यसैले खायो। यिनीहरूको नि अहिले यही हो हेर्नुहोस् चाहिँ के भयो त्यहाँ, क्या त्यहाँ चाहिँ नेपालका चाहिँ हामीले आह्वान गरेका मान्छे मात्रै थियो र त्यहाँ राजा पनि थियो, राजा मान्छे मात्रै थिएन नि त, त्यहाँ काङ्ग्रेस पनि थियो, माओवादी पनि थियो, सबै थिए नि त, त्यहाँ त्यति मान्छे भयो।
होइन, रक्तपातविहीन तरिकाले होइन उनीहरूले यो सत्ता छोड्छन् भन्ने लागेको छ यहाँलाई?
त्यो यिनीहरूले गर्ने भने सत्ता सत्ता बाध्यताले छोडाउँछ। यो तपाईँ कस्तो कुरा, त्यो उसले राजा पक्षले श्रीलङ्कामा जम्मै राजा पक्ष
होइन, तपाईँहरूले त आन्दोलनको नेतृत्व नवराज सुवेदीले दिनुभयो, उहाँ 86 वर्षको हुनुहुन्छ एउटा कुरा, उहाँ चाहिँ 2043
लड्ने के त्यो नेतृत्व लिने मान्छेले बन्दुक लिएर हिँडे संसारमा थाहा छ? दिमाग चल्ने। अस्ति जगदीश खरेलको इन्टरभ्यूमा भनिदिनु भएन उहाँले, मेरो दिमाग पनि चल्छ, म ट्विटर पनि चलाउँछु, ऊ पनि चलाउँछु, वाट्सएप पनि चलाउँछु, सबै चलाउँछु मैले, म कम्प्युटर पनि चलाउँछु, मेरो दिमाग जति पनि शरीर बुढो भए मात्रै हो, ब्रेनले हो। 92 वर्षको माथिले मलेसिया चलाइरहेको छ। अहिलेको होइन भन्नु
गइसक्यो, अहिले त माथिर छैन, चला थियो।
चलाएको, अब अहिले कति वर्ष चाहिने ट्रम्प 82 वर्ष भएको छैन।
तर यस्तो हो, 2043 सालपछि राजनीतिक वृत्तमा उहाँ सिनमा हुनुहुन्न,
त्यतापट्टि हेर्नुहोस् कुरा के छ होइन, सिनमा त बेलाले देखाउँछ भने सिनमा तपाईँ फिल्म हेर्दाखेरि बेला अनुसार निस्किन्छ नि भिलेन
उहाँमाथि धेरै प्रश्न किन उठ्छ त बाहिर सार्वजनिक सञ्चार माध्यमहरूमा उठिरहेछ?
होइन। उठ्छ त किन भने क्षमा होइन, हेर्नु प्रश्न उठ्न त के छ भनेदेखि चाहिँ नि अब उसले भ्याउने भयो भने अनि प्रश्न उठ्यो हेर्नुहोस् होइन।
कतिपयले उहाँलाई मण्डलै भन्छन्, कतिपयले उहाँलाई पञ्चे भन्छन्।
अब जे भन्नु नभन्नु, ती मण्डलले त बरु धेरै राम्रो रहेछन्, देशभक्त थिए कि ती मण्डलले त, ती मण्डलले भन्दा नि खराब अहिले त भने छदम भेषमा बसी देश लुट्ने, व्हाइट कलर क्राइम भन्छ त्यसलाई कि, त्यो व्हाइट कलर क्राइमलाई संसारमा विश्वमा बास हुँदैन हेर्नु। त यिनले सपना देखाएको छ कि अरूको त लुक्ने ठाउँ छ, यिनीहरूको लुक्ने ठाउँ पनि छैन।
उहाँ नेतृत्वमा काबिल साबित हुन सक्नुहुन्छ जस्तो लाग्छ उहाँलाई?
के नेतृत्व उहाँले मात्रै के त गरे होला त त्यहाँ?
तपाईँहरूले घोषणा गरेकै ठाउँमा चाहिँ दाँतमा ढुङ्गा लाग्यो। तपाईँहरूले उल्लेख गरेका नामहरू कतिपयले विरोध गरे।
ढुङ्गा होइन होइन, दाँतमा ढुङ्गा लाग्यो कि चाहिने हलुवा लाग्यो त्यो पछिको कुरा हो, त्यो तपाईँहरूले भन्ने होइन, हामीले राखेको होइन।
त्यो नाम तपाईँहरूले कसरी राखे?
किनभने पञ्चहरूको चाहिँ उहाँ के त भनेदेखि चाहिँ ठुलो सबैभन्दा सिनियर मान्छे, उहाँबाट प्रस्ताव आयो
ठाउँको ठाउँ केशरबहादुर विष्टले अस्वीकार गर्नुभयो।
होइन, सबै आइसक्यो। होइन, केशरजीहरू सबै आइसक्नुभयो। मलाई सोध्नुहोस् न, हिजो मिटिङले पास गरेको छ, भोलि पत्रकार सम्मेलन हुँदैछ, तपाईँलाई पनि आउनुहोस्, तपाईँ पनि संयुक्त पत्रकार सम्मेलन भोलि हुँदैछ,
कहिले आउनुभयो? 11 जनाको टिममा केशरबहादुर विष्ट आउनुभयो।
आउनु भइसक्यो सबै।
दुर्गा प्रसाई, कमल थापा, राजेन्द्र लिङ्गदेन।
कमल थापाको मान्छे, कमल थापाको टिम आइसक्यो, चिठी
त्यो चाहिँ एउटा स्वतन्त्र नागरिकको सङ्घर्ष समिति हो कि राप्रपाको?
होइन सबैको हो त्यो, राप्रपाको किन
राप्रपाका दुई तिहाई छन्
कहाँ छैन, दुईटै चार चारजना आछन् सबै।
भनिदिउँ।
होइन बाबा, मान्छेको गणना नगर्नु न, जुन तत्त्व हामीहरू लागेका छौँ नि त दुर्गा प्रसाद कम्पनीले ओके गरिदिएपछि यो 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 जम्मै हाँक्या त अहिले हुनुहुन्न, अहिले हुनुहुन्थ्यो, पहिला राजीनामा गरायौँ नि त हामीले।
नवराज सुवेदी राप्रपाको अनुशासन कमिटीमा हुनुहुन्थ्यो, अनि हुनुहुन्थ्यो भने के? त्यसो भए धवल शमशेरलाई राजीनामा गराउन सक्नुहुन्छ?
होइन किन गराउनु, होइन जब कि मेन मान्छेले राजीनामा गरिसकेपछि उहाँ त स्वतन्त्र अहिले
रविन्द्र मिश्रलाई? राप्रपाको त्यतिजना चाहिँ किन राखे?
खोइ राखेको रहेछ भने नि, चारजना आएको छ जम्मा,
रविन्द्र मिश्र सदस्य सचिव, अनि अरूबाट त एक एकजना छन् त।
जम्मै चारजना, सबैबाट चारजना लिएकै डिसिजनै त्यही छ। राप्रपाबाट चारजना, नाम भनिदियो भने नामै भनिदिन्छु मैले है, धवल शमशेर, रविन्द्र मिश्र, ऊ चाहिँ नि डाक्टर प्रकाश चन्द्र लोहनी बस्नेत, चारजना।
भन्नु त। पशुपति शमशेर, पशुपति हरिबहादुर बस्नेत, अनि अरूबाट त
उताबाट पनि चारजना, तारा लुइटेल को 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 आछ
यो तपाईँले बनायो, यो तपाईँले भन्छन्।
होइन, म एक्टिभ रोल खेलेको छु, को को आछ मलाई सबै थाहा हुन्छ त्यहाँ, भन्नु भएन कि मैले खेले होला नखेले होला मलाई त के थाहा
तपाईँ पर्दा पछाडि काम गर्न रुचाउने मान्छे हो, किनभने कृष्णप्रसाद भट्टराईको पनि तपाईँ त्यो सचिवालयमा हुँदा तपाईँ न मन्त्री बन्नुभयो न तपाईँ माथि काहीँ देखिनुभयो, तर पर्दा पछाडिबाट रिमोट तपाईँले चलाउनु भयो भन्ने सुनिन्छ।
हो एकदम। होइन मैले
अहिले पनि तपाईँले चलाइरहनु भएको छ भन्ने सुनिन्छ।
होइन केही हो, मैले एक्टिभ रोल खेलेको छु, सिद्धियो कुरा, किन मलाई सबै थाहा हुन्छ। अब के भयो होइन, के त अब काङ्ग्रेसले के पारा देखाउँछ त, म काङ्ग्रेसै हुँ होइन होइन म काममा
काङ्ग्रेसी पारा देखाउनु भएन त्यहाँ पनि, होइन त्यहाँ पनि गन्धै काङ्ग्रेसी आउँछ भन्छन् क्या। नवराज सुवेदीलाई काङ्ग्रेस बनाउनु भयो कि तपाईँ चाहिँ राप्रपा बन्नुभयो खासमा?
होइन। राप्रो पहिलो नेपालको चाहिँ नि युनिभर्सिटीको पहिलो प्रेसिडेन्ट हो नेवीसँग, अब उसको विद्यार्थी युनियनको दमननाथ ढुङ्गाना भाइस प्रेसिडेन्ट हो, भन्नुभयो त। समय सापेक्षले मान्छे कहाँ पुर्याउँछ के पुर्याउँछ, उहाँले बारम्बार के हो, उहाँ राष्ट्रिय व्यक्तित्व हो। उहाँले चाहेको भए सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदाखेरि यो व्यवस्थामा पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, बुझ्नुभयो त।
तर सूर्यबहादुरको भनाइ मानेर उहाँ हुनु भएन भन्छन् नि त। त्यो बेला राजा ज्ञानेन्द्रसँग उहाँको कुनै न कुनै चाहिँ असहमति पनि भयो भन्छन्।
होइन उहाँ होइन जे होस् उहाँ के त भने त्योभन्दा वीरेन्द्रै थिए नि त। सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्द चाहिँ के त भने ऊ हुँदाखेरि उहाँ पनि पस्न सक्नुहुन्थ्यो, तर उहाँले के गर्नु पस्नु भएन। किन पस्नु भएन?
उहाँको आज तपाईँले यहाँबाट त्यो कुरा प्रश्न पारिदिनु पर्ने हुन्छ। उहाँमाथि चाहिँ विदेशी नागरिकता छ भन्ने आरोप पनि लागिरहेछ।
उहाँ कहिले विदेश टेकेकै छैन।
हेर्नुहोस् त, बेल्जियमवासी भन्छन् उहाँलाई।
होइन जे भन्दैन भयो भने भन् त।
अहिले
खेमरा ए बाबा एकजनाले भन्दैन खेमराज सेना सिआइएको के त एजेन्ट हो भनिदियो, भन्नलाई पाइन्छ कि, भन्नु भएन कि। उहाँ विदेश गएकै छैन, कहिलेकाहीँ छोरा के छ त न्युजिल्यान्डमा भए हुनाले एकपटक गएर 6 महिना बसेर आउनुभयो है, उहाँ कहीँ विदेश गए पनि छैन।
त्यतिलाई मसला बनाए होइन।
त्यति होइन मसला बनाउनु के छ र, भोलि म केही भएँ भने खेमराज सेनाको ग्रिन कार्ड छ भनिदिन्छन्, अब के गर्नुहुन्छ?
तपाईँको पनि छोरा अमेरिका हुनुहुन्छ, छोरी अमेरिका होइन कि छ तपाईँको पनि?
छोरी अमेरिका छ, बारी बेला जान्छु, छोरी अमेरिका छ होइन, अब भन्छन् अब है। त्यस कारणले चाहिँ नि हो ग्रिन कार्ड लिन सक्थेँ मैले, तर मैले लिइनँ, किनभने त्यो मैले फेरि भोलि मैले त्यो गर्नुपर्छ मलाई थाहा छ, तपाईँले सुन्नुहुन्छ है, त्यो नेसनल हो अमेरिका है।
अब तपाईँ यति बोलिदिनु भएको छ, अब यसलाई बनाइहाल्छन् नि मान्छेले होइन।
त्यस कारण भन्नु म प्रिपेयर छु भने त्यो के त म आउँछ आउँछ, खेमराज सेनाको ग्रिन कार्ड छ, त्यो विदेशी हो, छोराछोरी उहाँ आउने बेला बेला अमेरिका गइरहन्छ। हुन त मैले करिब वर्ल्ड ट्राभल गरेको छु, बुझ्नु भएन कि। तर कुरा के छ भने मान्छेलाई आक्षेप लाउन सजिलो हुन्छ, तर नवराज सुवेदी यस्तो प्राणी जो निष्कलङ्क मान्छे हो, पञ्चायतमा हेर्ने एउटा कुरा के त पञ्चायतमा तपाईँले हामीले जति गाली गऱ्यौँ नि, अहिले मलाई के लाग्छ भने पञ्चायत त स्वर्णयुगमा सुरु भइसकेको रहेछ, बुझ्नु।
अब तपाईँ
जतिखेर हामी जेल बस्यौँ, जतिखेर हामीले पञ्चायत फैलाउन लाग्यौँ नि, त्यो बेलामा त एउटा चाहिँ के त लाइन लिइसकेको रहेछ प्रजातन्त्रले नि, एउटै बोल्न पाइएन भन्ने कुरा थियो कि। त्यस कारण त्यो बेलामा आज पञ्च कोही पनि कुरा चाहिन्छ के त भने अरबपति भए पञ्च देख्नु भएको छ, 30 वर्ष राज्य चलायो। मेरो जिल्लाको जितसिंह खड्का भन्ने हुनुहुन्थ्यो एकजना, 8 वर्ष मन्त्री हुनुभयो, उहाँ मरिया बस्दिनु उहाँ घर निलाम भयो।
त्यसका निष्कलङ्क मान्छेहरू थियो पञ्चायतमा, बुझ्नुभयो त। र त्यस कारण त्यसमा नवराज सुवेदी के त राजा महेन्द्रको अति प्यारो मान्छे, र त्यस कारणले चाहिँ ऊ त्यो घर पनि के त नि
तर राजा ज्ञानेन्द्रको चाहिँ प्यारो हुनुहुन्न रे भन्ने सुनिन्छ कि
होइन, सर्टेन डिफरेन्स उहाँले एउटा किताबमा उहाँको आफ्नो आत्मा उसमा चाहिँ नि ओमेगाको चाहिँ घडीको के त एजेन्ट के भनिदिनु भएछ उहाँले।
ओमेगा काण्ड लेख्नु भएको छ, त्यो छ्यापछ्याप्ती छ के।
छ्याप छ्याप अब होइन, राम्रो कुरा छ्याप छ्याप हुँदो रहेछ, अरू कुरा लेख्नु भएको छ त्यहाँ होइन। त्यस कारणले अब कुरा गर्दा होइन, उहाँको राजा ज्ञान त्यति राम्रो होइन। अब 6 महिना पहिला एकपल्ट के त उहाँसँग भेटघाट भयो, मलाई थाहा छ र मलाई भन्नु पनि भएको थियो, हामीले पुराना कुरा गऱ्यौँ, दुइटैको आँखाभरि आँसु भरियो। तर अहिलेको परिप्रेक्ष्यमा म तपाईँलाई कुरा के गर्छ भने अहिले नवराज सुवेदीलाई राजा ज्ञानेन्द्रले भर्ना गरेका मान्छे होइन। त्यो चाहिँ तपाईँलाई के त राष्ट्रिय व्यक्तित्व उनीहरूकै उसबाट अफर आयो। उहाँलाई एउटै तमन्ना के थियो भने आफ्नो अघिल्तिर जुन दुर्गतिसँग के त भनेदेखि चाहिँ नि राज संस्था गयो, खोसियो, खोसिसकेपछि उहाँले के भन्नुहुन्थ्यो भने देश जोगाउनु पऱ्यो बाबा यो त अब भन्दाखेरि उहाँले एक्सेप्ट गरेर आउनुभयो हो। त्यसको उहाँ निष्कलङ्क मान्छे हो। अब कलङ्क त मै सिआईको एजेन्ट भनेको छन्, के गर्नुहुन्छ, मोदीको दाहिने हात भनेको छ, मैले सुनेको छैन र। त्यस कारणले अब भनिरहन्छन्। त्यहाँ क्रिटिसाइज गर्नु के हो, चन्द्र शमशेर यहाँ बिजुली निकाल्दा नि क्रिटिसाइज भएको थियो अरे, रुखमा बत्ती बल्छ, राजा बौला आयो, बोक्सीले खतम पारिदियो भन्थ्यो अरे कि। त्यस कारणले चाहिँ नि
अब यो यी कुरा भावनाका कुरा भए होइन, सैद्धान्तिक कुरा र व्यवहारिक कुरा गर्दाखेरि नवराज सुवेदी हो, राजा महेन्द्रले पत्याएको मान्छे हो, क्षमतावान मान्छे हो, पञ्चायत टिक्दिएको मात्रै भए उहाँको पालो प्रधानमन्त्रीको लाइन आइसकेको थियो।
होइन भने पञ्चायत नटिकिसक्दाखेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको फाउन्डर मेम्बर हो नि त।
तर
सुन्नुहोस् न कुरा त, सूर्यबहादुर र लोकेन्द्र बहादुर पालै पालो प्रधानमन्त्री हुन्थ्यो भने ऊ हुँदैन थियो, ऊ हुँदैन थियो भने
तर तर उहाँ त्यसपछि राजनीति सिनमा खासै हुनुहुन्न,
होइन, उहाँ ठ्याक्कै नै के हेरिदिइहाल्नुभयो त, गिरी काट्नु भएन, पदको लागि किन जाने त्यहाँ?
किन उहाँ चाहिँ आउनु भएन राजनीतिमा? तर यो उमेरमा आएर किन तपाईँहरूले यत्रो भारी बोकाउनु भएको छ?
होइन, राजनीतिमा के हुन्छ थाहा छ चाहिँ, कतिखेर के आइपर्छ भन्ने कुरा हेर्नुहोस्।
उहाँलाई प्रधानमन्त्रीको लालचा बढ्या हो होइन, परिवर्तन भएपछि
कुरा के हुन्छ भने यदि हेर्नुहोस्, बुढो भएर बसे पनि त्यो नाच्ने मारिने हुँदैन, मादल बसिसकेपछि खुट्टा उचालिहाल्छ कि जति बुढो भयो भने नि। त्यस्तै भने जस्तो के त भने एउटा खेलाडी हो उहाँ राजनीतिको ठुलो
होइन, उहाँलाई प्रधानमन्त्रीको लालचा हो परिवर्तन भएपछि।
होइन, उहाँले भनिसक्नु हो, म खुट्टा कति घन्टा काम गर्नुपर्छ, म लट्ठी टेकेर हिँड्ने मान्छे
लट्ठी टेकेर हिँड्ने मान्छेको नेतृत्वको आन्दोलन सफल होला त? आफै लट्ठी टेकेर हिँड्नु भएको छ।
होइन। उहाँले चाहिँ उहाँलाई सफल गराउनु त छ नि त मान्छेहरू, उहाँको हात छैन होला त, लङ होइन के होइन होइन, कोइला खानीमा म्यानेजर नियुक्ति हो भने कोइला खान जान्छ त्यसले?
राजा ज्ञानेन्द्रको तपाईँसँग कुरा त म सक्दिनँ।
होइन, कोइला खानीमा म म्यानेजर नियुक्ति हो भने म म्यानेजर त कोइला खान त जाँदैन नि। ब्रेनको काम हो यहाँ, रेस्पेक्टेड मान्छे चाहिन्छ, निष्कलङ्क मान्छे चाहिन्छ र त्यस कारण ब्रेनको काम हो। उहाँको ब्रेन चलिरहेको छ भनेपछि काम गर्ने वर्किङ टुल त अरू छ नि त।
राजा ज्ञानेन्द्रको इन्ट्रेस्टमा हो यो समिति भने बाहिर त्यही कुरा छ नि,
होइन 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 होइन, त्यो चाहिँ म ग्यारेन्टी भन्छु के त राजा ज्ञानेन्द्र यो बनिया थाहा नै छैन। ल त्यति भन्थ्यो।
थाहा त किन नहोस्, उहाँ पनि होइन अपडेट त हुनुहुन्छ।
अब अहिले त थाहा भयो, भनिसके भनेपछि थाहा भयो
अनि राप्रपालाई कमजोर बनाउन, राप्रपालाई फुटाउन, राप्रपालाई भित्र सम्बन्ध भद्रगोल पार्न,
के राप्रपा के यसै होइन, ए बाबा राप्रपा यसै कमजोर छ नि, अब बलियो हुने बेला अब निफुल्किरहेको छ हेर्नुहोस्, बुझ्नु भएन कि कोही
अनि राप्रपाभित्र भद्रगोलै बनाइदिनु भयो कि तपाईँहरूले? हेर्नुहोस् त, राजेन्द्र लिङ्गदेन र धवल शमशेरको बिचको जुहारी,
होइन। ठिकै छ त, अब त्यो चाहिँ बुझ्नेले कुरा बुझिसकेको छ,
अनि घुमाई फिराई राजा आउने बाटो रोक्नका लागि बनाइएको यो समिति र प्रपञ्च हो। यसको षड्यन्त्र चाहिँ खेमराज सेढाईले गरे हो।
ठिकै छ। अब होइन, त्यो चाहिँ त कसले के गर्यो थाहा छैन, मैले गरेँ भन्छन् सिद्धिहाल्यो कुरा, त्यो पनि दुध र भात सिद्धिको कुरा।
अनि डाक्टर जगमान गुरुङलाई सम्झिनु भएन
एकदम जब मेन सल्लाहकार हुनुहुन्थ्यो उहाँ, त्यो कार्यक्रम उहाँ यहाँ आउनु थिएन, पोखरा आउनुहुन्थ्यो, छैन कहाँ आउनु हो।
होइन, त्यो कार्यक्रममा किन नबोला? असहमति त होइन,
जगवान गुरुले म यहाँसम्म भन्नुभएको छ नि,
होइन खस पार्टी भनेर भनिदिनु भयो।
होइन होइन भन्नुभएको छैन उहाँले।
खै त त्यहाँ समावेशी छैन, जनजाति छैन, दलित छैन।
त्यो अहिले सबै तपाईँहरूले थाहा नै छैन त्यो कमिटीहरू, त्यो त खालि यो चाहिँ आन्दोलन परिचालनको मात्रै हो, सबै छ त्यहाँ त। त्यहाँ पार्टीमा त सुन्नुहोस् न,
राजेश ऐराजले नसोधेर नाम राखिदिनु भएछ, उनले असन्तुष्टि जनाइरहेको थिए।
होइन अब त्यो चाहिँ के भयो मलाई थाहा छैन, बुझ्नु भएन कि कसले के गरिदिँदो रहेछ कहिलेकाहीँ है। त्यस कारण उहाँ जानुभयो अर्को। यो कस्तो हो भने तपाईँ सुन्नुहोस् न, यो कुरा के हो भनेदेखि चाहिँ जस्तो पोखराबाट बस छुट्यो कि, अब छुट्यो बसमा मान्छे बसे, बुझ्नु भएन, अब कोही आएर खैरेनी ओर्ल्यो भन्नु भएन कि कोही मुगलिङ अर्को भरियो अर्को भरियो काठमाडौँ बस्दा पुग्यो,
ल ठिक छ, यसमा अब तपाईँले भनेको कुरा सही छ। तपाईँले त 46को आन्दोलनमा सहभागी हुनुभएको, 62-63को आन्दोलनमा सहभागी हुनुभएको देख्नु भएको।
सबै भए
46को आन्दोलनमा गणेशमान सिंह नेता हुनुहुन्थ्यो, 62-63को आन्दोलनमा गिरिजाप्रसाद नेता हुनुहुन्थ्यो। परिवर्तनपछि गिरिजाप्रसादै प्रधानमन्त्री हुनुभयो। 46को परिवर्तनपछि राजाले गणेशमानलाई अफर गर्दा म सक्दिनँ, कृष्णप्रसादलाई दिन्छु भनेर दिनुभयो। अबको परिवर्तनपछि यहाँहरूले बनाएअनुसार त नवराज सुवेदी हुनु पऱ्यो नि त। कथम परिवर्तन भएछ
हामीले बनाउने हो र त्यो बेला पनि त अब होइन होइन होइन, यो हुँदै होइन, त्यतापट्टि जाँदैन जानुहोस्, बुझ्नु भएन कि भोलिको नजन्मिया बच्चा को हुन्छ भन्ने कुरा न खेमरा सेना हुन्छ कि न गणेशमानलाई सार्दिया, गणेशमानले कृष्णप्रसाद सार्दिया जस्तै
राजाले, त्यही डिजाइन अन्तर्गत हो कि यो हुँदै होइन? नवराज सुवेदीले खेमरा सेनालाई साथ दिने हो कि?
के भन्न सकिन्छ, बुझ्नु भएन कि प्रतीक्षा गर्नु सिद्धिहालेको कुरा।
अब यो प्रतीक्षा गरौँ है।
त्यस कारण यो बेकार फेरि यो भाइरल हुन्छ हेर्नु त्यो होइन होइन त्यसो होइन, मेरो भनाइ तपाईँले जुन प्रकारले सोध्नु मैले त्यो भने त्यो त त्यति टाढै नजाउँ।
तपाईँ भन्नुभयो भने त म वेटिङ प्राइम मिनिस्टरसँग कुरा गरिरहेको रहेछु म। ल ठिक छ, तर एउटा कुरा मनमा खड्किरहेको क्या मलाई, म नवराज हजुरबुवा भन्छु उहाँलाई, मलाई नाति भन्नुहुन्छ, हाम्रो टेलिफोनमा कुरा भइरहेको
होइन यसो गर्नु तपाईँ उहाँ पर्सिन 16 गते तपाईँलाई बोलाएको छ क्यारे,
छ, मलाई समय दिनुभएको छ, ठिक छ, उहाँसँग कुरा भइरहेको छ, होइन उहाँसँग कुरा भइरहेको छ, त्यो अगाडि पनि हुन्थ्यो होइन, अब अहिले चाहिँ म भेट्न पाएको छैन।
उहाँसँग सोध्नु न,
तर मेरो कुरा के हो भने पछि अहिले जन्मेको पुस्ताले उहाँलाई चिन्दैन क्या, उहाँले आह्वान गर्दा कसरी आउला भन्ने मात्र मेरो कुरा। जस्तो 62-63 पछि जन्मेको पुस्ताले नवराज सुवेदी को हो को हो?
सबैले सबैलाई चिन्नुपर्छ भन्ने जरुरी छैन, इतिहासले चिनाउँछ भोलि, इतिहास पनिले इतिहासले भनिहाल्छ यो यस्तो हो भनेर, होइन।
ल ठिक छ, योमा
अब कतिलाई त बाजेको अनुहारै देखेको हुँदैन, नातिले मेरो बाजे होइन भन्ने भन्नु,
तपाईँ एउटा कुरा भन्न सक्नुहुन्छ कि हामी नयाँ वर्ष चाहिँ राज संस्थासहित मनाउँछौँ?
मेबी
मेबी हो कि ग्यारेन्टी?
ग्यारेन्टी म कसरी दिने, मेबी ल होइन, जे तयारी भए पनि अब यिनीहरूलाई यसो दुर्बुद्धि हो भने त त्यति पनि नजाएर चाँडै नि के त
भित्रको तयारी तपाईँलाई थाहा छ नि। भनेपछि नयाँ वर्ष राज संस्थासहित मनाउँछौँ,
हुनसक्छ, हुनसक्छ, त्यो पनि टाढा छैन।
राजतन्त्रात्मक मुलुकमा हामीले शुभकामना आदान प्रदान गर्नेछौँ।
सायद भगवान् पशुपतिनाथले आशीर्वाद दिनुभयो भने त्यो पनि असम्भव छैन।
तपाईँ त
ओली त प्रधानमा के अरे चाहिँ प्रचण्ड त त्यत्रो मान्छे मारेर प्रधानमन्त्री भयो भने
होइन, तपाईँ त डेमोक्रेसीको लागि लडेको मान्छे, जनता नागरिकको लागि लडेको मान्छे, तपाईँलाई होइन,
भगवान् त होइन भएर भएन। भोलि पनि लड्छु, भोलि पनि मैले कुनै निरङ्कुश हेर्नुहोस्, फेरि तपाईँले सोधिहाल्नुभयो, मैले हामी अहिले कुनै जुङ्गे राजा खोजेको छैन, बुझ्नुभयो त?
त्यसमा म राजा हुँदैन, जुङ्गा छ नि।
होइन, जुङ्गे राजा मैले खोजेको होइन, त्यो सर्टेन संवैधानिक राजै हो, संवैधानिक राजतन्त्रै हो, त्यसमा जनताले राज्य गर्ने हो। तर उसलाई के त भने अहिले जस्तो के त भने चाहिँ त्यो पानी लौरो होइन, बुझ्नु भएन? उसलाई सर्टेन अधिकार दिएर भन्नु यो करप्सनको अधिकार भन्नु भएन कि जुन करप्सन गरेर आएछन् नि अख्तियारदेखि लिएर लिएर शान्ति सेनाको चाहिएर देशमा आपतकालीन चाहिँ स्थितिको चाहिने के त उ गर्नलाई प्रोक्लेमेसन गर्नलाई अधिकार दिएर ल्याउने राजा हो।
अब त्यो पनि क्लियर भयो। तर तपाईँ चाहिँ नागरिक र जनताबाट रैती बन्नका लागि तयार हुनुभयो भनेर तपाईँलाई
क्लियर भयो। रैती त यिनीहरूले बनायो भने तपाईँ पनि फेरि न यत्रो पत्रकारले के धिक्कार होस्। जनता अब जनता रह्यो, केही बोल्ने बित्तिकै के त भने राजा हिँड्दाखेरि त थुनिदिन्छु भने त पिटाइ खानेले जेल जाने, मान्छे बेच्न जाने मन्त्री के गर्ने त छुट्ने, मान्छे बेचिने के त बेचिन जाने चाहिँ जेल जाने चाहिँ रैती भयो होइन त जनता।
भनेपछि राज संस्था आएपछि राम राज्य हुन्छ, सब छुमन्त्र
रामराज्य एकदम योभन्दा फार बेटर हुन्छ, देशको मुहार फेरिन्छ।
तपाईँ ढुक्क हुनुहुन्छ। त्यो बेला काङ्ग्रेस एमाले माओवादीको हालत के हुन्छ?
सिधो कुरा
यी पार्टीहरू हुन्छन् कि पञ्चायत जस्तो दलीय प्रतिबन्धित भएर यी निर्दलीय व्यवस्था हुन्छ,
होइन। होइन, खराब मान्छे जेल जान्छन्, अरू त यथावत हुन्छ कहाँ त्यो मान्नुहुन्छ, त्यो मान्नै हुँदैन नि।
पार्टीहरू यथावत रहन्छन्? फेरि तपाईँहरूले जुङ्गे राजाको विरुद्ध अथवा यस्ता निरङ्कुश राजाको विरुद्ध यसरी हामीसँग बोल्ने दिन आउने हो कि भनेर म
होइन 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 जनता, होइन जनता उ गऱ्यो भने त फेरि त्यो भन्नु त आउँछ, त्यो
फेरि तपाईँहरू अन्तर्वार्तामा राजा विरोधी भएर आउनुहुन्छ।
आउँछ हुने किन? त्यो बाउले मन परी बाउ नाङ्गै भयो भने लुगा लौट लाछ भन्न हुन्छ र मेरो बा नाङ्गै भयो भन्नु पऱ्यो नि।
यही उत्तर मैले अघिदेखि खोजिरहेको यही उत्तर थियो।
अब
तपाईँ अहिले पनि डेमोक्रेटिक मान्छे हुनुहुँदो रहेछ, तपाईँ राजावादी भइसक्नु भएको रहेछ।
हुँदै हुँदै हो त। अब कहाँ हो तपाईँ पनि राष्ट्रवादी भएको के हो, राजावादी हो? राष्ट्र जोगाउन हिँडे, विश्वेश्वरले को बाटा हिँडे, विश्वेश्वरको बाटा हिँडे।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।